रौतहटको चन्द्रपुर नगरपालिकामा एक महिलामाथि एसिड प्रहार भएको छ। चन्द्रपुर नगरपालिका वडा नम्बर 4 की 38 वर्षीय दीपिका विकमाथि एसिड प्रहार भएको हो। घरायसी विवादमा दीपिकालाई उनकै श्रीमान दीपकले शनिबार साँझ एसिड प्रहार गरेको इलाका प्रहरी कार्यालय चन्द्रनिगापुरका डीएसपी लीला राजा लामिछानेले जानकारी दिए। दीपिकाको बायाँ हात र पेटमा एसिड परेको छ। दीपिकाको शरीरको करिब 18% भाग जलेको अस्पतालले जनाएको छ। 42 वर्षीय दीपकलाई प्रहरीले पक्राउ गरेको छ। भारतको रक्षा मन्त्रालयले देशमा हालसम्म भएका युद्ध, सैन्य अभियान र सेनासँग सम्बन्धित जानकारीहरू सार्वजनिक गर्ने घोषणा गरेको छ। भारतीय रक्षा मन्त्रालयले सेनासँग सम्बन्धित जानकारीहरू गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने घोषणा गरेको हो। रक्षा मन्त्री राजनाथ सिंहले युद्ध, युद्धको क्रममा भएका संवाद, सैन्य अपरेसन र सेनाको इतिहाससँग जोडिएका जानकारीलाई गोपनीयताको सूचीबाट हटाएर सार्वजनिक गर्ने नीतिलाई मन्जुरी दिएको भारतको रक्षा मन्त्रालयले शनिबार ट्वीट मार्फत जानकारी दिएको छ। सर्वोच्च अदालत अन्तर्गतको संवैधानिक इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाही निष्पक्ष र स्वच्छ नभएको ठहर गरेको छ। पदाधिकारी तथा कर्मचारी नियुक्ति र उनीहरूको खटनपटनको प्रक्रिया लगायतका कार्यबाट आयोग निष्पक्ष नभएको ठहर हुने इजलासले स्पष्ट पारेको हो। इजलासले योग्यता नपुगेको व्यक्तिलाई आयोगको प्रमुख आयुक्तमा नियुक्त गरिएको, आयोगका पदाधिकारी र कर्मचारी उप नै भ्रष्टाचारको मुद्दा लाग्ने गरेको तथा आयोगमा पदाधिकारी तथा कर्मचारी नियुक्ति प्रक्रियामा नै संशय पैदा हुने गरेका कारण आयोग निष्पक्ष नभएको उल्लेख गरेको छ। अख्तियार आफैले घुस रकम दिई सार्वजनिक निकायमा कार्यरत व्यक्तिलाई पक्राउ गर्ने कार्यविरुद्ध दायर भएको रिट निवेदनमाथि भएको अन्तिम आदेशको पूर्ण पाठ तयार गर्ने क्रममा शुक्रबार संवैधानिक इजलासले आयोगको निष्पक्षतामाथि नै प्रश्न उठाएको हो। सर्वोच्च अदालतले आयोगका पूर्व प्रमुख आयुक्त लोकमान सिंह कार्कीको चाहिने योग्यता नभई सो पदमा नियुक्त गरिएको उल्लेख गर्दै 2073 सालमा उहाँलाई पदमुक्त गर्न आदेश दिएको थियो। यसैगरी आयोगकै पूर्व प्रमुख आयुक्त दीप बस्नेत र आयुक्त राजनारायण पाठकलाई अख्तियारबाट नै भ्रष्टाचारमा मुद्दा दायर गरिएको छ। केही कर्मचारी पनि घुसकाण्डमा फँसेका छन्। आयोगमा प्रमुख आयुक्त र आयुक्त नियुक्त हुँदा पनि रकमको चलखेल हुने गरेको, आफन्तलाई छान्ने गरिएको जस्तो आरोप लाग्दै आएको छ। कोरोना घट्दो क्रममा छँदा धनुषावासीले मास्क लगाउने क्रमलाई कम गरेपछि धनुषामा पुनः कडाई गर्ने भएको छ। असार 1 गतेदेखि मास्क नलगाउनेलाई ठाउँकै ठाउँ जरिवाना तिराउने गरी कारवाही गरिने जनाइएको छ। धनुषाका प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले धनुषामा लगभग सबै व्यक्तिले मास्क प्रयोग गर्दै आएकोमा विगत केही दिनदेखि मास्क लगाउनेमा 30% मात्रै देखिएकोले मास्क नलगाउनु भनेको आफूसँगै अरूको स्वास्थ्यमा पनि खेलवाड गर्नु सरह नै भएकाले उनले सबैलाई मास्क लगाउन आग्रह गरेका छन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघले कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था मिलाउन सरकारसँग माग गरेको छ। खोपको सुनिश्चितता नभएसम्म पेट्रोलियम पदार्थको ढुवानी नगर्ने संघले जनाएको छ। संघले आइतबार नेपाल आयल निगमलाई पत्र पठाउँदै खोपको व्यवस्था नभएसम्म अति आवश्यक सेवाभित्र राखिएको पेट्रोलियम पदार्थको ढुवानी रोक्ने जनाएको हो। संघले दोस्रो लहरको कोरोना संक्रमणका कारण ट्याङ्कर चालक, सहचालक तथा पम्पका कर्मचारी तथा तिनका परिवारका सदस्यको निधन समेत भएको जनाउँदै थप जोखिम मोलेर पेट्रोलियम पदार्थको ढुवानी नगर्ने बताएका छन्। धनुषामा प्रहरीले एकै दिन ठूलो मात्रामा अवैध कच्चा पदार्थ तथा तयारी घरेलु मदिरा नियन्त्रणमा लिएको छ। प्रहरीले धनुषाको धनुषाधाम नगरपालिका 9 धारापानीबाट 1100 लिटरभन्दा बढी कच्चा पदार्थ तथा तयारी मदिरा नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। प्रहरीले धनुषाधाम नगरपालिका 9 धारापानी स्थित सुशीला थापा, बेचु मगर र माया आलेको घरबाट जम्मा 1050 लिटर कच्चा पदार्थ र 60 लिटर तयारी मदिरा नियन्त्रणमा लिएको प्रहरी निरीक्षक सुवेदीले जानकारी दिए। मदिरा नियन्त्रण लिने क्रममा प्रहरीमाथि ढुङ्गा मुढा पनि प्रहार भएको थियो। सोही क्रममा प्रहरी हवलदार राजु खान सामान्य घाइते भएको र प्रहरी भ्यानमा समेत क्षति पुगेको प्रहरी निरीक्षक सुवेदीले बताए। प्रहरीमाथि मदिरा तथा कच्चा पदार्थहरू खन्याएर दुर्व्यवहार, ढुङ्गा प्रहार गरेको अभियोगमा एक महिला सहित 3 जनालाई पक्राउ समेत गरिएको छ। उनका अनुसार पक्राउ पर्नेहरूमा धनुषाधाम नगरपालिका 9 का 40 वर्षीय लक्ष्मी शाह, सोही ठाउँका 30 वर्षीय श्रवण कापर र 30 वर्षीय सुशीला थापा रहेका छन्। नेपाली महिलालाई भारतीय सेनामा भर्ना खुलेको छ। भारतीय आर्मीले महिला मिलिट्री पुलिस पदका लागि पहिलोपल्ट नेपाली महिलाबाट पनि भर्ना लिने भएको हो। भारतीय आर्मीले नेपाली सहित 100 जना महिला मिलिट्री पुलिसका लागि आवेदन आह्वान गरेको छ। इच्छुकहरूले भारतीय सेनाको वेबसाइटमा गएर अनलाइन आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। भर्ना हुन चाहनेले आगामी जुलाई 20 तारिकसम्म आवेदन दिन सक्नेछन्।
आवेदन दिनेको उमेर 17 वर्ष पूरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। सन् 2004 देखि 2007 सम्म जन्मिएको हुनुपर्ने उल्लेख छ। शहीद परिवारको हकमा भने उमेर हद 30 वर्षसम्म राखिएको छ। कक्षा 10 पास गरेको र प्रत्येक विषयमा 33% मार्क्स र जम्मा 45% ल्याएको हुनुपर्ने उल्लेख छ। अम्बाला, जबलपुर, बेलगाम, पुणे, लखनऊ, शिलोङबाट भर्ना खुल्ने उल्लेख गरिएको छ। अनलाइनबाट प्राप्त हुने प्रवेश कार्डमा छनौटको मिति र स्थान दिइनेछ। शारीरिकको हकमा 1600 मिटर दौड, 8 minute long jump, 10 feet high jump आवश्यक पर्ने उल्लेख छ। त्यसअघि सबैको प्रवेश परीक्षाका रूपमा लिखित परीक्षा लिइनेछ। अविवाहितको प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ। प्रदेश नम्बर 2 का प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले मुख्यमन्त्री लालबाबु राउतलाई मन्त्री परिषद समावेशी बनाउन सुझाव दिँदै स्मरण पत्र लेखेका छन्। प्रदेश प्रमुख झाले प्रदेश 2ले नेतृत्वदायी भूमिका खेलेको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै आफू यस प्रदेशको प्रमुख मात्र नभई नागरिक समेत भएको हुँदा प्रदेश सरकारको मन्त्री परिषदको पुनर्गठनको सन्दर्भमा केही विषयहरूलाई समेटेर मुख्यमन्त्रीलाई स्मरण गराउन चाहेको 4 पृष्ठ लामो पत्रमा उल्लेख गरेका छन्। प्रदेशसभाको गठन गर्दा 40% सदस्य समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने र समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने लगायतका व्यवस्थाहरू संविधानको धारा 176 मा उल्लेख रहेको पत्रमा भनिएको छ। नेपाल सरकारले अनिश्चितकालका लागि बन्द गरेको आन्तरिक हवाई उडान अन्यलमा परेको छ। सरकारले उडान सञ्चालनमा ल्याउने सम्बन्धमा छलफल नै नगरेका कारण तत्काल उडान खोल्ने सम्भावना पनि छैन। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार यो विषयमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र र स्वास्थ्य मन्त्रालयबाट कुनै पनि सिफारिस आइसकेको छैन। पछिल्लो समय सरकारले काठमाडौँ उपत्यका सहितका जिल्लामा घोषणा गरेको निषेधाज्ञाको समय सोमबार सकिँदैछ। उपत्यकाका आर्थिक गतिविधिहरू खुकुलो पारेर निषेधाज्ञा थप्ने तयारी समेत गरिएको छ। तर हवाई उडान के गर्ने भन्ने विषयमा अहिलेसम्म कुनै निर्णय भइसकेको छैन। गण्डकी प्रदेशका मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरेले पदबाट राजीनामा दिएका छन्। गण्डकी प्रदेश सरकार परिवर्तन भए लगत्तै घिमिरेले राजीनामा दिएका हुन्। एमालेका पृथ्वी सुब्बा गुरुङले विश्वासको मत गुमाएपछि काङ्ग्रेसका कृष्णचन्द्र नेपाली पोखरेल गण्डकीको मुख्यमन्त्री नियुक्त भएका हुन्। मुख्य न्यायाधिवक्ता सरकारको सल्लाहकार हुने भएकाले सरकार परिवर्तन भएसँगै मुख्य न्यायाधिवक्ता पनि परिवर्तन हुने गर्दछ। प्रदेश 2 का प्रदेश प्रमुख राजेश झा अहिराजले मन्त्री परिषद समावेशी नभएको भनी पत्र लेख्नुलाई मुख्यमन्त्री लालबाबु राउतले सामान्य भएको प्रतिक्रिया दिएका छन्। प्रदेश प्रमुखले सरकार समावेशी भए राम्रो हुन्छ भन्नुलाई अन्यथा भन्न नमिल्ने उनले बताए। संविधानले उहाँ प्रदेश प्रमुखलाई एउटा जिम्मेवारी दिएको छ, त्यही अनुसार उहाँले सरकार समावेशी भए राम्रो हुन्छ भन्नुभएको छ। उहाँको कन्सर्न राम्रै हो, यसलाई स्वागत गर्दछु, मुख्यमन्त्री राउतले भनेका छन्।